भएको छ, माथि सिलिङ त्यस्तै भएको छ, यो भित्रतिर पनि।
हजुर।
यहाँ बस्नु हुन्छ नि डक्टर।
ए, उयो भएकै छैन रहेछ है।
पानीको उयो छ, फिल्टर छ नि, किचनहरू हो, यस्तो खालको छ नि त।
ए, कम्प्लिटै भएको छैन रहेछ है।
यताभित्र त राम्रै छ नि, यो किचन र टोइलेट। यहाँ पनि त्यो पानीको लगाएको मुनि पाइपहरू छैन।
हजुर।
त्यस्तो छ नि। यता यो खुट्टाहरू राखेको छ, यतातिर के गर्ने पनि।
अब यहाँ चाहिँ उयो हुँदैन अन्त, बनाउँदैन?
बनाउँदैन, बनाउँदैन भनेको थियो, त्यही त खालि हो। अब हिजो त्यो योजना भनेको हो, अब आफ्टर पूजा मात्रै भन्दैछ।
ए हजुर।
अब दसैँ पछाडि खालि।
ए।
अब खिड्की छैन, त्यो कुकुर भइरहेको छैन, त्यो खिड्की बनाउनुको मतलब होइन। खिड्की बनाउनुमै छैन।
हजुर।
खिड्की बनाउनु पर्ने विन्डो। अब यहाँ हामीले कुरो इन्कम्प्लिट छ यो। यहाँ चेन्जिङ रुम।
हजुर।
चेन्जिङ रुम हो खासमा बनाउनु पर्ने हो। तर चेन्जिङ रुममा त अब खिड्की छैन हेर्नु। कसरी चेन्ज गर्छ जाडो मौसममा? हेर्नुहोस् है, अब यो भित्र। चोरी भएको छ अस्ति। यो नलका पनि चोरी भएको छ अस्ति यहाँनिर। चोरी भएको छ, फेरि दोबारा बनाएको छ उहाँलाई। चोरेर लगेछ सबै सामान। अक्सिजन। इन्कम्प्लिटै छ हौ। अहिलेसम्म कम्प्लिट भएको छैन। हुन्छ अब बिस्तारै बिस्तारै होला, तर अलिक चाँडो गर्नु पऱ्यो कम्प्लिट चाहिँ। काम चाहिँ अलिक छिटो छिटो गरिदिनु पऱ्यो नि यहाँनिर।
आज हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनका 8 जना टोलीद्वारा जोरबङ्गलामा अवस्थित प्राइमेरी हेल्थ सेन्टर भन्छ PHC, त्यहाँ हामीले आज स्थलगत भ्रमण गऱ्यौँ। योभन्दा अघि हामीले तीनचोटि यहाँ यो निर्माणाधीन बनिरहेको समयमा पनि यसको एकदमै काम ढिलो हुँदामा हामी आएर भिजिट गरेका थियौँ। भिजिट गरेको तुरन्तै एकदमै काम राम्रो भयो। अहिले यो आजको यो भिजिट हाम्रो चौथो भिजिट हो र यस भिजिटमा आज हामीले के देख्यौँ भने यो अस्पताल सञ्चालनमा आइसकेको रहेछ, 2 महिना भइसकेको छ। यहाँ हामीले डक्टरहरू पनि भेट्यौँ। डक्टरहरूसँग यहाँको कति दुःखी सुख पनि, कतिको सुविस्ता, कतिको असुविधा सबै हामीले हेऱ्यौँ। यसर्थ हामी प्रथममा जिटिए स्वास्थ्य विभागले यो अस्पतालमा भने जस्तो कामहरू अहिले गर्नु त गर्नुभएको रहेछ। यसको निम्ति हामी एकदमै पिपल्स अर्गनाइजेसनद्वारा आभार प्रकट गरिरहेका छौँ। यहाँ जुन चाहिँ सिस्टरले हामीलाई भन्नुभयो कि हाम्रो टोलीलाई यहाँ विशेष गरेर चाहिँ यहाँ अहिले हाम्रो आम जनताहरूलाई, हामी यहाँ साधारण आम भुक्तभोगी जनताहरूलाई, घुमवासी, गाउँलेवासी, कमानवासीहरूलाई पनि यहाँ आएर तपाईँहरूले सरकारले दिएको सहुलियत तपाईँले लिनुहोस्। निःशुल्क रूपमा यहाँ डायबिटिजको दबाई, प्रेसरको दबाई यति राम्रो पाउँदो रहेछ। यहाँ स्टाफहरू 11 जना रहेछ। यहाँ तीनजना डक्टर, एकजना डक्टर 6 दिनै बस्नुहुँदो रहेछ, एलोपेथिक डक्टर, दुईजना डक्टर होमियोपेथीको डक्टर रहेछ।
र यहाँ कतिवटा असुविधाहरू रहेछ। यही असुविधाहरू विषयमा विशेष हामीलाई यहाँ जनाउनु भयो कि यहाँ हाम्रो सिस्टरज्यूले, यहाँको हेड सिस्टरले सर तपाईँले बोलिदिनुहोस् भनेर यहाँ जुन चाहिँ पेसेन्ट आएपछि पेसेन्टहरूलाई बस्ने ठाउँ, पेसेन्टलाई वेटिङ लिस्ट गर्ने बस्ने बेन्चीहरूको व्यवस्था छैन रहेछ। यहाँ अलिकति इलेक्ट्रिकहरू पनि बेसी ठिक भएको छैन रहेछ। र पनि बिस्तारै बिस्तारै यो सुचारू रूपमा चल्दै गयो। हामी साधारण भुक्तभोगी जनताले नै यहाँ आएर यहाँको हामीले सहुलियत लियो भने बिस्तारै बिस्तारै यो अस्पताल पनि पछि यसको भविष्य एकदमै राम्रो देख्दछौँ हामी। त्यसर्थ आज हाम्रो यही विषय लिएर यो अस्पताल चाहिँ को सुरक्षा व्यवस्था कस्तो हुनुपर्छ यस विषय लिएर हाम्रा घूम जाेरबङलो पिपल्स अर्गनाइजेसनका महासचिव ठेन्डुप वाङदीज्यूले दुई शब्दमा, छोटोमा दुई शब्द राखिदिनुहोस् भन्ने निवेदन गरिरहेको छु।
धन्यवाद अध्यक्षज्यूलाई। र म सम्बन्धित निकाय स्वास्थ्य विभाग, जिटिए उहाँहरूलाई म यही निवेदन गर्न चाहन्छु, यो जङ्गलभित्र एकान्तमा अवस्थित हाम्रो यो स्वास्थ्य केन्द्र एउटा हाम्रो घूम जाेरबङलो यो समष्टिको एउटा धरोहर हो र यसलाई बचाउनुमा तपाईँहरूको पनि एकदमै ठुलो योगदान रहनेछ र हाम्रो जनताहरू पनि जतिको उहाँहरूको पनि एकदम सहयोगको हामीलाई नितान्त आवश्यक छ। र यो जङ्गलमा हेर्नुहोस् तपाईँले, कुनै पनि सुरक्षा हाम्रो फेन्सिङ, सुरक्षा उयो कुनै हाम्रो केही छैन र यहाँ जङ्गली हिंस्रक जनावरहरू पनि आउनु सक्नेछ र यहाँनिर एकान्तमा भएकोले गर्दा कति असामाजिक तत्त्वहरूले पनि आएर चोरी दिने, कतिवटा यहाँ सम्पत्ति हाम्रो सरकारी सम्पत्तिहरू छ, यसमा चोरी भइरहेको रहेछ विगतमा पनि। र यसलाई पनि मध्यनजरमा राखेर यो अहिले टुरिस्टहरू पनि धेरै बस्ने छ, तर उहाँहरूले मैलाहरू फ्याँकिदिने गरेकोले गर्दा फेन्सिङ एकदमै जरुरी छ र गार्ड यहाँनिर 24 घन्टा गार्ड तैनात होस् र गेट एकदमै गेटमा लक भएको हुनुपर्छ र सानो मान्छेलाई पास हुने अलिकति सानोबडे बनाइदिएको हुनुपर्छ। र यो जति छ एकदमै एरिया जति छ यस स्वास्थ्य केन्द्रको, त्यसमा चाहिँ एकदमै राम्रो सुरक्षित हिसाबले फेन्सिङ चाहिँ लगाइदिए जाओस् र राति 24 घन्टा सिसी क्यामेरा चारैतिर जडान गरियो भने चाहिँ यो हाम्रो एरियालाई एकदम सुरक्षित हामी महसुस गर्नेछौँ। र सम्बन्धित निकायलाई म यही अनुरोध गर्दै मेरो यो दुई शब्द यहीँ नै टुङ्ग्याउँदछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो अस्पतालले चाहिँ यो जुन चाहिँ अहिले प्राइमेरी हेल्थ सेन्टर छ, यदि यहाँ बन्यो भने दार्जिलिङको हामी सानोतिनो बिमारी यहीँ नै एडमिट हुनसक्छ। र यस अस्पतालले चाहिँ कतिजनाले चाहिँ यसको लाभ उठाउन सक्छ भन्ने विषय लिएर हाम्रो उपसभापतिले पनि दुई शब्द राखिदिनुहोस्।
र हामी जनगणको लागि सरकारबाट सुविधा प्राप्त भएको यस अस्पतालको यहाँको स्थानीय जनगणले भरपुर यसको उपयोग गरौँ, यसको फाइदा उठाउँ अनि टाढो टाढो गएर इलाज गर्ने जुन हाम्रो धन खर्च हुन्छ त्यसको जोगाड गरौँ अनि त्यो पैसाको बर्बादीलाई नचाहिँदो बर्बादीले रोकेर चाहिँ यसको यहाँको स्वास्थ्य सम्बन्धी फाइदाहरू हामी सबैले मिलिजुली उठायौँ। किनभने यो यस्तो राम्रो ठाउँमा छ अनि यो आज पर्यावरणीय दृष्टिकोणबाट भन्नु हो भने यो जतिको राम्रो जग्गा, यति सुन्दर ठाउँ अनि इको फ्रेन्डली, अक्सिजनले भरपुर, अरू अन्य ठाउँ दार्जिलिङमा बिरलै होला। यति राम्रो सुटेबल जग्गा छ। यो हस्पिटलको अझै ठुलो एक्सटेन्सन हुनसक्छ। अगाडि यहाँ 8 बेडेड हस्पिटल थियो, अपरेसन रुम पनि थियो। यसलाई फेरि पनि अब नयाँ जुन व्यवस्थाहरू छ उहाँहरूबाट यो सबै त्यसलाई पुनर्जागरण गरेर व्यवस्थाहरू गरेर स्थानीय जनतालाई सुविधा पुर्याउने चेष्टा गरौँ। आदरणीय हाम्रो जनप्रतिनिधिहरूलाई बारम्बार आई यहाँको दुःख सुखहरू बुझिदिने अनि त्यसको समाधान गरिदिने अनि चाहिँदो फन्डहरूको जोगाड गरिदिई र यसलाई उन्नत बनाउने चेष्टा गरिदिनुहोस् भनेर म मेरो सानो दुई चार सल्लाहलाई यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
र म उपसभापति वाङदी यल्मोद्वारा म जो सम्बन्धित विभाग जो छ स्वास्थ्य विभागलाई म गभर्मेन्ट अफ वेस्ट बेङ्गल भनौँ या जिटिए भनौँ, उहाँलाई म एउटा सल्लाह दिन चाहन्छु। यो हस्पिटल जो छ यहाँ हो, यति राम्रो हस्पिटल यहाँको छ, तर यहाँ चाहिँ मान्छेहरू यो हस्पिटल बहुत एरिया कभर गर्छ र यहाँ पेसेन्टहरू आएर सबैलाई म निवेदन गर्न चाहन्छु, यहाँ आउनुहोस्, तपाईँहरू हेर्नुहोस्। अब पछि म पनि यो निवेदन गर्न चाहन्छु कि यहाँ हस्पिटलमा चाहिँ कमसेकम 20वटा बेड तपाईँले राखिदिनु भयो है, सायद राम्रो हुन्थ्यो यहाँनिर। र हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनबाट पनि यही रिक्वेस्ट गर्न चाहन्छु, यहाँ सम्बन्धित विभागले 20वटा जस्तो बेड चाहिँ यहाँ राखिदियो भने चाहिँ हामी यहाँको जो क्षेत्र जो छ हामी जनताहरू, उहाँलाई चाहिँ गरिब जनताको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई यहाँ। र यही रिक्वेस्ट गर्न चाहन्छु।
र अब घूम स्वास्थ्य केन्द्र, यो एउटा स्वास्थ्य केन्द्र जिटिएद्वारा परिचालित अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गालको स्वास्थ्य विभागद्वारा परिचालित यो स्वास्थ्य केन्द्र रहेछ। अब भने दार्जिलिङमा जस्तो तपाईँहरूलाई थाहै भएको कुरो हो, सिजनको समयमा धेरै जाम लाग्छ। त्यो जामको समयमा कतिवटा पेसेन्टहरू, यस्ता पेसेन्टहरू पनि हुन्छन् जसलाई चाहिँ एउटा फर्स्ट एड, एकदम फर्स्ट एडको एकदम इमिडिएट उहाँहरूलाई त्यति बेला उपचारको जरुरत पर्दछ। त्यति बेला त्यस समयमा त्यो व्यक्तिलाई केही मात्रामा फर्स्ट एड गरेर त्यो व्यक्तिलाई हामीले कुनै ठुलो हस्पिटलमा रेफर गर्न पनि सक्छौँ। यो एउटा यसको एउटा महत्त्व मलाई लाग्यो। र अर्को महत्त्व के लाग्यो भन्दाखेरि यो अघि हाम्रो उपसभापतिले भनिहाल्नुभयो, इलाका धेरै कभर गर्छ र घूम जाेरबङलो यस्तो ठाउँ हो जसलाई चाहिँ दार्जिलिङ पहाडको निम्ति एउटा ठुलो जङ्सन हो, ठुलो जङ्सन। यहीँबाट नै जाम पनि सुरु हुन्छ, यहीँबाट नै धेरै कुरो सुरु हुन्छ। अनि यो स्वास्थ्य केन्द्र जुन चाहिँ स्वास्थ्य केन्द्र छ, म अस्पताल चाहिँ भन्दिनँ, यो एउटा हेल्थ सेन्टर उहाँले राख्नु भएको रहेछ। र अघि हाम्रो उपसभापतिले भनिहाल्नुभयो यहाँ 20 बेडको र पहिला भयो, मतलब भूतकालमा है, विगतको दिनमा यहाँ अलरेडी एउटा बेडको व्यवस्थाहरू थियो। र हाम्रो एउटा घूम जाेरबङलो पिपल्स अर्गनाइजेसनको आजको भिजिटमा हामीले के देख्यौँ भन्दाखेरि हामी डक्टरसँग पनि बात गऱ्यौँ, उहाँहरूको स्टाफसँग पनि बात गर्दाखेरि हामीले के निचोड पायौँ भन्दाखेरि यसको भविष्य धेरै उज्जवल छ, धेरै उज्जवल छ। किन भन्दाखेरि दार्जिलिङको जनसङ्ख्याको आधारमा 1947 सालमा भएको दार्जिलिङ र अहिले 2024मा भएको दार्जिलिङको जनसङ्ख्या धेरै बेसी छ। अनि यो जनसङ्ख्याको आधारमा स्वास्थ्य केन्द्र हुनु पनि धेरै नितान्त जरुरी छ। औ आज हामी घूम जाेरबङलो पिपल्स अर्गनाइजेसनको the voice of people, जनताको आवाजको रूपमा हामी जनताहरू सबलाई आह्वान गर्न चाहन्छौँ, यो हाम्रो एसेट हो, यो हाम्रो सम्पत्ति हो, यसलाई जोगाउँ। अनि तपाईँहरू पनि बिमार भयो भने तपाईँ किन दार्जिलिङको जाममा फस्नुहुन्छ? आउनुहोस्, यहीँ जाँच गराउनुहोस्, फ्री तपाईँले मेडिसिन पाउनुहुन्छ। अनि डक्टर जो हुनुहुन्छ उहाँ अघि डक्टरसँग हामीले इन्ट्रोडक्सन भयो, उहाँ एकदम डिप्लोमा होल्डर एमबिबिएस डक्टर, उहाँ जेनरल फिजिसियन हुनुहुन्छ, होमियोप्याथिक डक्टर हुनुहुन्छ। र मलाई लाग्छ कि स्वास्थ्य नै मानिसको जीवनको ठुलो धन हो, स्वास्थ्यको लाभ उठाउँ। औ आज हामी सबैजना यस सम्पत्तिलाई बचाउँ भन्दै मेरो भनाइलाई यतिमा समाप्त गर्दछु।
म डाक्टर Anshuman Baichal. I have passed from SSKM, IPGMER, and I have joined here since 2019, March 25th March, and I was doing my duty in Sukhiapokhri BPHC. Here the hospital has been started 2 months. It was ongoing. Besides, there was on a temporary room, and it is shifted here 2 months. That's why we are arranging everything. That may be time consuming. मतलब अलिक टाइम लाग्छ यता, 2 महिना भयो यता सिफ्ट भयो। यताको पहिले जो बिल्डिङ थियो, सिस्टर त थियो पहिले, सिस्टर सबै कुछ एकदम मेन्टेन करके और स्टाफ भी थियो। नयाँ बिल्डिङमा यता स्टार्ट भयो, 2 महिना भयो। त यता सबै कुछ हम लोग एरेन्ज गरिदिन्छु, अलिक टाइम लाग्छ और पब्लिक अवेरनेसको जरुरत छ। First of all, I congratulate all our staffs, sisters, and I am congratulating everyone presented here, all the respected local administrator, NGO and local people. By their earnest effort, we are able to conducting this system, and every time we are demanding their cordial cooperation. सबैजनाको हम लोग को एकदम कर्डियल एउटा अभिनन्दन, सपोर्ट सबै कुछको जरुरत छ। जस्तो कि आज सबै यता आएको छ, सबैजनाको हम लोग कङ्ग्रेचुलेसन और अभिनन्दन सबै कुछ।
अफर गरिदिन्छु। ये एक सिस्टम है, ये सिस्टम को ठीक से चालू रखने के लिए सबैको जैसे कि कोऑपरेशन चाहिए, रेगुलर इंटरेक्शन। आज तो हम लोग को एकदम फास्ट एक इंटरेक्शन है। इस इंटरेक्सन यस्तो मतलब वो रेगुलर हुन्छ त एकदम राम्रो हुन्छ, मन्थली यस्तो हुन्छ त एकदम राम्रो हुन्छ। यताको जो लोकल पिपल छ, लोकल जो गाउँ छ, अलिक मतलब 3 माइल सायद नजदिक में 3 माइल गाउँ छ। अरू उता अरू अगाडि उता ताक्दा छ, कुछ पेसेन्ट उता भी ताक्दा में उता जा रहे हैं, कुछ पेसेन्ट यता मतलब वो घूम UPHC में, कुछ सोनादा में और कुछ पेसेन्ट यता दार्जिलिङ डिस्ट्रिक्ट हॉस्पिटल में रेगुलर जा रहे हैं। हम लोग चाह रहे हैं कि यहाँ पे जो ये बिल्डिंग है ये पहले से ही बहुत अच्छा बनाया हुआ है। पहले जो बिल्डिंग था उससे रेनोवेट करके ये जो बनाए हैं एकदम बहुत अच्छा राम्रो बनाया है। तो इसको ठीक से कंडक्ट करने के लिए जैसे कि मेडिकल ऑफिसर, मैं एलोपैथी मेडिकल ऑफिसर हूँ, आयुषको दुईजना मेडिकल अफिसर छ, रोनिता म्याडम छ और गोपाल बारिक, डक्टर गोपाल बारिक दुईजना छ। यता हम लोग एलोपैथीको मैं तो 6 डेज यता अभाइलेबल हूँ, 6 डेज। हाँ, और आयुषको जो डक्टर दुईजना 3 डेज 3 डेज करके 6 डेज ही अभाइलेबल छ। यता हम लोग को बाकी और जो छ ल्याब फंक्सनिङ ठिक हुन्छ तो यता कुछ टेस्ट फेस्ट भी रेगुलर हुन्छ। ल्याबको लागि हम लोग को मतलब जितना रिएजेंट और जो कुछ भी ये हम लोग अरेंज कर रहा हूँ, अलिक टाइम लग रहा है। यता बिजली को जो प्रॉब्लम है, हम लोग यता हम लोग को जेनेरेटर छ, उसको फंक्सनिङ करने को लागि स्टाफको जरुरत छ। स्विपिङ क्लिनिङको जो है यता पहिलेको तो हम लोग को 3-4 जना स्टाफ छ, अरू यता मतलब वो स्वीपर और जो क्लिनिङ करने को लागि स्टाफ यता इन्क्लुड गर्नुपर्छ। और यता मतलब वो हम लोग कोशिश कर रहा हूँ यहाँ पे इमरजेंसी स्टार्ट होता है तो बहुत अच्छा है। इमरजेंसी सिस्टम जब स्टार्ट हो जाएगा, इमरजेंसी परिसेवा साथ में बेडेड PHC भी जब होगा, ये एकदम फुल फ्लेजेडली तब एकदम फंक्शनिङ होगा। तो इसको लागि जो ज़रूरत है हम लोग को यहाँ पे स्टाफ को यहाँ पे और जो डॉक्टर है 24 आवर्स यहाँ पे अवेलेबल होना चाहिए। तो यहाँ तो हम लोग को जो रेसिडेंशियल जो क्वार्टर है, क्वार्टर ठीक छ, लेकिन उसमें अलिक टाइम लाग्छ। क्वार्टर में पानी को कनेक्सन जो है, बिजली को कनेक्सन अभी है, लेकिन पानी को कनेक्सन, किचन बाथरूम जो है ये भी अभी मतलब उसके लिए काम चल रहा है। रेगुलर इंजीनियर आ रहे हैं यहाँ पे क्या क्या इंक्लूड करना है, और जो कंडक्टर भी आ रहे हैं उनको साथ बात करके हम लोग कोशिश कर रहा हूँ जितना जल्दी वो रेसिडेंशियल क्वार्टर स्टार्ट हो जाएगा, हम लोग यहाँ पे 24 आवर्स अवेलेबल हो सकते हैं। जब डॉक्टर 24 आवर्स अवेलेबल है, सिस्टर्स है, स्टाफ है, तब ये एकदम फुल फ्लेजेडली फंक्शनिङ हुन्छ। इसमें अलिक टाइम लाग्छ, लेकिन जितना जल्दी होगा सबैको कोअपरेसन इंटरेक्सन में ये हॉस्पिटल एकदम राम्रो हुन्छ। और लोकल पब्लिक के साथ जो है मतलब पीपल्स जो है, जो ताकदा चले जाते हैं, जो यहाँ पे सोनादा चले जाते हैं, उन लोग को भी लोकल सब सेंटर से हम लोग रिक्वेस्ट कर रहा हूँ कि जो आशा दीदी है, ANM है, ये आप लोग यहाँ पे भेजिए पेशेंट को। यहाँ पे जो हम लोग को जो घूम PHC नया फुल फ्लेजेडली स्टार्ट हो रहा है, इसको जैसे कि मतलब थोड़ा पब्लिक को अवेयर करना है, साथ में पेशेंट को भी यहाँ पे भेजना है। हम लोग मंथली बेसिस में कुछ कुछ मतलब ऐसे कि अवेयरनेस प्रोग्राम अरेंज कर रहा हूँ। जैसे कि थोड़ा दिन पहले यहाँ पे एक अवेयरनेस प्रोग्राम हुआ है लेप्रोसी के बारे में, पेशेंट बहुत सारे आए थे। तो यही है। और हम लोग को जो पुराना जो बिल्डिंग वहाँ पे जो एक चल रहा था टेम्पोररीली एंटीनेटल क्लिनिक, वो एंटीनेटल क्लिनिक भी हम लोग चाह रहा हूँ कि इसमें इंक्लूड कर देते हैं। तो यहाँ पे antenatal clinic sub center include हो जाते हैं तो एकदम फुल फ्लेजेड ये हॉस्पिटल चलते रहते हैं। और आज तो हाँ,
एउटा कुरो डाक्टर साहब तपाईँलाई पछि यहाँ हाम्रो एउटा डिमान्ड थियो कि यहाँ 10-12 वटा बेड राखेको भने इमर्जेन्सी त्यो विषयमा उहाँको अलग्गै।
इमरजेंसी को। और यहाँ पे जो है सब कुछ ही है, थोड़ा टाइम लगेगा, जितना जल्दी सब कुछ अवेलेबल हो जाएगा, हाँ, तो तब ये भी एकदम फुल फ्लेजेडली चलेगा। हम लोग सबैको एक रिक्वेस्ट है, हम्बल रिक्वेस्ट है कि सबैजना यता जो लोकल पब्लिक है, अवेयरनेसको लागि जो जो प्रोग्राम है, जैसे कि चाहे तो रेगुलर कैंप, रेगुलर कुछ स्क्रीनिंग है, रेगुलर कुछ टेस्टिङ है, इसको लागि यहाँ पे भी भेज सकते हैं, नहीं तो हम लोग भी जा सकते हैं, हम लोग भी जा सकते हैं कि लोकलिटी में कुछ कैंप को अरेंज कर सकते हैं। तो इसके लिए सबैजनाको एकदम कोअपरेसन, कर्डियल कोअपरेसन का जरुरत है। और अवेयरनेसको लागि सबैजनाको लोकल जो पब्लिक है सबको एकदम रिक्वेस्ट करना है कि हम लोग का यहाँ पे नया हॉस्पिटल स्टार्ट हुआ है, आप लोग हॉस्पिटल में जाइए, वहाँ पे एकदम डॉक्टर 6 डेज अवेलेबल है। इमरजेंसी परिसेवा यहाँ पे नहीं है, लेकिन जो बेसिक हम लोग को ट्रीटमेंट होता है, सब कुछ यहाँ पे मिलते हैं। जैसे कि यहाँ पे जनरल ओपीडी है, जनरल मेडिसिन को लगी, और यहाँ पे हम लोग को ड्रेसिंग रूम है। हाँ, इमरजेंसी का भी कुछ ऐसा हो सकता है तो आयुष के लिए उस साइड में हम लोग को एक रूम है। ये एकदम ठीक ठाक ही है। जो ज़रूरत है एकदम हम लोग को, मतलब सबैजना का एकजना एकदम मतलब वो कॉर्डियल एफोर्ट यही है। रेगुलर बेसिस में ऐसा हम लोग को इंटरेक्शन होता है तो ये बहुत अच्छा है। जैसे कि ये मतलब आज फर्स्ट टाइम ऐसा एक इंटरेक्शन हुआ है, ये इसके लिए सबैजना को पूरा एकदम धन्यवाद, thank you जना, thank you है। हाँ, मेरा एक रिक्वेस्ट है कि आप लोग भी ऐसे करके सब लोग को एक साथ में जोड़िए, तब ये एक फैमिली बन जाएगा। हाँ, ये हॉस्पिटल एकदम फुल फ्लेजेडली चलेगा। हम लोग को बीएमओएच सर अभी ब्लॉक में है, ब्लॉक में थोड़ा मीटिंग चल रहे हैं, और भी मेडिकल ऑफिसर है। आज डॉक्टर गोपाल बारिक यहाँ पे नहीं है आयुष को, बाकी स्टाफ तो है ही सब लोग। हाँ, तो यहाँ पे बीएमओएच रहने में और भी अच्छा बोल सकते हैं कि क्या कमती है, क्या सब कुछ है, यही। Thank you, thank you for this program. नमस्ते।
बिचमा चाहिँ म 2 वर्षको लागि फर्दर स्टडीको लागि गएको थिएँ। हिजो मात्रै मैले जोइन गरेको हो। हुनु त म हुँदाहुँदै नै यो कन्स्ट्रक्सन सुरु भएको थियो। म पुरानै हस्पिटलमा त्यति बेला थिएँ, त्यति बेला अब डक्टर पनि केही थिएन, त्यति बेलादेखि नै यो सुरु चाहिँ भएको थियो। अब सरेर चाहिँ हिजो चाहिँ म यहाँनिर उयो हिजोदेखि जोइन गरेको, त्यसले गर्दा 2 दिन मात्रै भयो। अन्त पहिला मैले अब जस्तो छोडेको थिएँ त्योभन्दा चाहिँ अलिक चेन्ज भएछ। यहाँ हाम्रो डक्टरहरू आउनुभएछ, खुसी लाग्यो। अनि आज तपाईँहरूलाई पनि देख्नु पाउँदा र यसरी तपाईँहरूले पनि हाम्रो यहाँ हस्पिटलमा जुन तपाईँहरूको लोकालिटीमा बनिएको छ, यो एउटा हाम्रो एसेट हो। यसमाथि चाहिँ के कस्तो छ जान्नु तपाईँ आउनुभयो, एकदमै हामी ग्रेटफुल छौँ। अनि हामी आशा गर्छौँ, किनभने हाम्रो यो चाहिँ टिम वर्क हो, हामी मेडिकल टिमले मात्रै होइन, यो चाहिँ पब्लिकको कोअपरेसन पनि हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले फुल सर्भिस दिनुपर्छ, पार्टिसिपेसन चाहिँ पब्लिकको पनि हुनुपऱ्यो। अनि त्यसै कारण म तपाईँलाई thank you भन्छु। अनि मैले जुन छोडेर गएको थिएँ, एक दुईवटा कुरो चाहिँ मैले त्यो डेफिसिट देखेँ, म त्यो चाहिँ राख्न चाहन्छु। अरू त यहाँ सरले भनिहाल्नुभयो। मेन चाहिँ हाम्रो चाहिँ स्विपर छैन यहाँनिर। अनि अर्को कुरा चाहिँ एकैजना पनि छैन स्विपर, पहिला म हुँदाखेरि पनि थिएन। अनि अर्को चाहिँ हाम्रो यहाँ फिमेल जिडिए एकदमै छैन, किनभने हस्पिटलमा फिमेल जिडिए हुनु पनि दरकार छ, फिमेल जिडिए छैन। अनि अर्को कुरा चाहिँ यहाँनिर जुन चाहिँ ओपिडीको लागि अलिकति यहाँ प्रब्लम जस्तो देखेँ मैले, किनभने ओपिडीको लागि चाहिँ एउटा अलग्गै काउन्टर हुनुपर्छ, त्यो काउन्टरबाट चाहिँ टिकट दिने डिस्पेन्सरी जस्तो सानो हुनुपर्छ। त्यो कुरो चाहिँ यहाँ मैले पाइनँ, त्यो कुरो चाहिँ अलिकति डेफिसिट लाग्यो। अब पछिबाट केही एडजस्ट गर्नु सकिन्छ, अब त्यो सब म जान्दिनँ के कसो हो। अनि यहाँ अलिकति यहाँनिर चाहिँ के छ भने पहिला म हुँदाखेरि पनि एउटा कुरो घटना चाहिँ घटिरहन्थ्यो, यहाँ चाहिँ चोरी भइरहन्थ्यो एकदमै। अनि त्यसले गर्दा सिक्युरिटीको चाहिँ एकदमै यहाँनिर जरुरी छ एकदमै यो चाहिँ, किनभने यहाँ अहिले हालैमा मैले आउँदाखेरि देखेँ त्यहाँ एउटा कल त चोरी भइहालेछ त्यहाँभित्रपट्टि। अनि त्यस्तो हुन्छ यहाँनिर। त्यो घटना चाहिँ म धेरैपल्ट थानामा पनि धाउनु परेको, त्यति बेला हाम्रो सामानहरू लगिदिएर। अब त्यो चाहिँ मेन छ यहाँको डेफिसिट। अनि अरू चाहिँ अब हेर्दै जाँदाखेरि के के भेटिन्छ। अनि म 2 दिन मात्रै भयो आएको, त्यही स्टाफ र यहाँ अन्त इलेक्ट्रिसिटीको लागि चाहिँ अहिले भर्खर पनि मैले फोन गरेर बोलाउनु पऱ्यो। यहाँनिर बत्ती चाहिँ पहिलादेखि नै डिस्टर्ब हो यो, तर अहिले यहाँ जङ्गल एरिया भएकोले गर्दा पनि होला एउटा कुरा त हो। अनि अब इलेक्ट्रिसिटी पनि हरदम, किनभने हस्पिटलमा पानी र इलेक्ट्रिसिटी चाहिँ मस्ट हो,